प्रचण्ड पथमा हिँड्नेहरू काङ्ग्रेस, एमाले, अब माओवादी भन्ने त नामै रहेन, होइन? माओवादीले त आफ्नो नामै फेर्न जानिसक्यो। अहिले के नेपाली कम्युनिस्ट पार्टी, अनि अर्को त्यही प्रचण्ड पथको कान्छो सहयात्री राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरू सबै एउटा चिन्तामा छन्, अहिलेको व्यवस्थै ठिक छ भन्ने। अब तपाईँहरूले सोच्नु पर्यो कि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको यो गएको 3 दशक तपाईँलाई ठिक लाग्छ? तिनीहरूमध्ये अहिले पनि प्रचण्डले चुनाव लडिराखेका छन्। प्रचण्ड पक्षै ठिक लाग्यो भने तपाईँले प्रचण्डलाई भोट दिँदा हुन्छ, होइन? अहिलेसम्म यो गएको 2 दशक हाम्रो लागि खेर गयो मात्र होइन, गएको 2 दशक हाम्रो लागि अभिशाप सिद्ध भयो र अझ हाम्रो बाटो बन्ने नबन्ने, हाम्रो पुल नबन्ने या बन्ने अथवा देशमा हामीले रोजगारी पायो पाएनौँ होइन, यिनीहरूको यो 2 दशकको यात्राले, गणतन्त्रको झन्डै 2 दशकको यात्राले आज देशै रहने कि नरहने भन्ने अवस्थामा पुग्यो भन्ने तपाईँलाई लाग्छ भने देश बचाउने र देश बनाउने सुस्पष्ट दृष्टिकोण लिएर आएको अर्को किताबको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। भोट बनाउने हामीले यस क्षेत्रमा उम्मेदवारको हिसाबले पनि एउटा सुयोग्य पात्रलाई उम्मेदवार बनाएका छौँ। देश बुझेको, इमान र निष्ठामा अडेको मान्छेलाई हामीले उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यसकारण म केवल आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएर हिँडेका राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरूलाई मात्र होइन, म काङ्ग्रेस, एमाले र अरू सबै विभिन्न पार्टीमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्न चाहन्छु। तपाईँले काङ्ग्रेस भएर आफ्नो उम्मेदवार मन नपर्दै पनि आफ्नो पार्टी छोड्न मिल्दैन भन्दै रुखमा भोट दिएर तपाईँ 50 चोटि पछुताउनु भएको होला। तपाईँ एमाले भएर सूर्यमा दिएर तपाईँ पछुताउनु भएको होला। तपाईँले अरू अरू चिन्हहरूका पार्टीहरूमा बरु आफ्नो पार्टीमा भोट दिएर आफ्नो पार्टीको चिन्हमा दिएर तपाईँ पछुताउनु भएको होला। तर तपाईँ काङ्ग्रेस भएर, तपाईँ एमाले भएर, तपाईँ माओवादी भएर, तपाईँ घन्टी पार्टी, जसपा, लोसपा के के हो अरू थुप्रै पार्टीमा भएर पनि हलो चिन्हमा दिएर तपाईँले कहिले पछुताउनु पर्दैन, पश्चाताप गर्नु पर्दैन। त्यसकारण आज म भन्न आएको छु, यसपालि राप्रपाले देश बचाउने एजेन्डा लिएर आएको छ। देश बचाउने एजेन्डा लिएर आएको पार्टी र उसको चुनाव चिन्ह हलोलाई भोट दिएर तपाईँ कुनै काङ्ग्रेसले कहिले पछुताउनु पर्दैन। तपाईँ एमाले हलोमा भोट दिएर तपाईँले कहिले पछुताउनु पर्दैन। त्यसकारण म भन्न आज आएको के हो, काङ्ग्रेसको भोट पनि चल्छ हामीलाई, एमालेको भोट पनि चल्छ हामीलाई, घन्टी पार्टीमा हिँडिराखेको मान्छेको पनि भोट हामीलाई चल्छ। तपाईँ जहाँ भए पनि देश बचाउने र देश बनाउने कुरामा योगदान गर्न सक्नुहुन्छ। त्यसकारण एकचोटि यसैचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव चिन्ह हलोमा मतदान गरेर देश बचाउने कुरामा योगदान गर्नुहुन समस्त दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु र यहाँबाट बिदा हुनुभन्दा अगाडि।